दरबार हत्याकाण्ड। यी हुन् नेपालमा सत्ता परिवर्तन गराउने चर्चित हत्याकाण्ड, चर्चित घटना। विश्वको इतिहास हेर्दा लगभग सबैजसो देशमा सत्ताका लागि दाउपेच, छलकपट, लडाईँ झगडा र काटमार भएको पाइन्छ। प्रजातान्त्रिक प्रणालीको आरम्भ भएपछि जनताबाट चुनिएर जानेहरू सत्तामा पुग्दा पनि सत्ताधारीबीच पद प्रतिष्ठाका लागि दाउपेच हुने गरेको देखिन्छ। जनताबाट चुनिने व्यवस्था नभएका बेला त त्यस्ता दाउपेच र षड्यन्त्र अझै बढी हुने गर्थे। त्यसै क्रममा आधुनिक नेपालको इतिहासमा पनि केही त्यस्ता घटनाहरू भएका छन्। सत्ता प्राप्त गर्ने वा अन्य उद्देश्यले एउटा समूहले अर्को समूहलाई सिद्ध्याउन खोज्दा दरबार र भाइ भारदारको उपस्थितिमा ठूलो हत्याकाण्ड भएका छन्। विक्रम सम्वत 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित तथा विस्मयकारी घटना हो। कतिपय विश्लेषकहरूले सोही घटनाका कारण राजतन्त्रको अन्तिम अध्याय सुरु भई गणतन्त्रको अध्यायको बलियो पृष्ठभूमि लेखिएको तर्क गर्ने गरेका छन्। यस अघि पनि नेपालको इतिहासमा त्यस्तै खालका घटना भएका र तिनले कुनै न कुनै रूपमा राजनीतिक शक्ति केन्द्र परिवर्तन गरेका उदाहरण पाइन्छन्। यही प्रसङ्गमा आधुनिक नेपालका केही महत्त्वपूर्ण घटनाको सार संक्षेप यहाँ प्रस्तुत गरिएको छ। 60 र 62 साल पर्व। नेपाल एकीकरणको अभियान थालेका राजा पृथ्वीनारायण शाहको मृत्यु भएको केही वर्षदेखि नै दरबारभित्र षड्यन्त्र बढेको र भाइ भारदारबीच सत्तामा प्रभुत्व जमाउने होडबाजी चलेको थियो। त्यसको मुख्य कारणमध्ये एक पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहलाई उनका पिता प्रतापसिंह शाहको मृत्युपछि 2.5 वर्षको उमेरमै राजा बनाइनु भएको इतिहासकारहरूको मत छ। 2.5 वर्षको उमेरमै राजा बनाइएका तिनै रणबहादुर शाहसहित विभिन्न व्यक्तिको हत्या भएको विक्रम सम्वत 1860 ताकाका घटनाले नेपालको इतिहासलाई अर्कै बाटोमा डोर्याएको मानिन्छ। विक्षिप्त र सन्की राजा मानिएका रणबहादुर शाहको शासनकालमा दरबारभित्र तीन खालका शक्ति केन्द्र रहेका र तिनले समानान्तर तीनवटा सत्ता चलाएको इतिहासकारहरूले लेखेका छन्। तत्कालीन परम्परा विपरीत एक विधवा ब्राह्मण कन्यासँग विवाह गरेका रणबहादुर शाहले आफू जीवितै हुँदा तिनै ब्राह्मणबाट जन्मिएका गिर्मण युद्धलाई 1.5 वर्षको उमेरमै सिंहासनमा राखेर आफू सन्यासी बनेर काशी गएका थिए। त्यसबेला दरबारमा दामोदर पाँडेसहित पाँडेहरूको प्रभाव थियो भने रणबहादुर शाहसँगै भीमसेन थापा बनारस गएका थिए। पछि रणबहादुर शाह नेपाल फर्किएर आफ्नै छोराबाट मुक्तियारी लेखाई शासन सत्तामा फर्किए। छोराबाट मुक्तियारी अर्थात् राज प्रतिनिधिको उपाधि लिनु पूर्व नै भीमसेन थापा लगायतको सल्लाहमा त्यस बेलाका मूलकाजी दामोदर पाँडेसहित कैयौंलाई चरम यातना दिएर रणबहादुर शाहकै आदेशमा मारिएको इतिहासकारहरूले वर्णन गरेका छन्। शासन सत्ता छाडेर गएका रणबहादुर शाह काठमाडौँ फर्किँदै गरेको थाहा पाई रोक्ने उद्देश्यले थानकोट पुगेको दामोदर पाँडे नेतृत्वको फौजका धेरै मानिसहरूलाई सुरुमा कैद गरेर पछि चरम यातना दिई मारिएको थियो। विक्रम सम्वत 1860 सालमा भएको यो घटनालाई इतिहासकार बाबुराम आचार्यले 60 साल पर्व भनेका छन्। त्रिभुवन विश्वविद्यालयको नेपाल तथा एसियाली अध्ययन केन्द्रले प्रकाशन गर्ने जर्नल कन्ट्रिब्युसन टु नेप्लिज स्टडिजको सन् 2005 जुलाईमा प्रकाशित 32(2) अङ्कमा गङ्गा कर्माचार्य हाडाले दामोदर पाँडे र अरूलाई विक्रम सम्वत 1860 फागुन 21 गते पक्राउ गरिएको लेखेकी छिन्। उनी लेख्छिन्, त्यसको 20-25 दिनपछि भारदारहरूलाई काट्न सुरु गरियो। त्यसको पहिलो शिकार दामोदर पाँडे र उनका छोराहरू रणकेशर र राजकेशर भए। काजी भीम खवास, सरदार इन्द्रमान खत्री, द्वारे सपन सिंह, सुबेदार शङ्खधर, मानधन जम्मा 8 जना उक्त घटनामा काटिए। बाबुराम आचार्यले अब यस्तो कहिल्यै नहोस्मा लेखेअनुसार 1860 सालमा सुरु भएको उक्त काटमारको सिलसिला लामै समय चलेको देखिन्छ। दरबारमा पाँडे खलकसहित अन्य भाइ भारदारलाई पाखा लगाएर आफू शक्तिशाली बन्ने चाहनामा भीमसेन थापाले विभिन्न षड्यन्त्र गरेको आचार्यले लेखेका छन्। त्यसै क्रममा रणबहादुर शाह निर्वासनमा रहँदा राज्यको ढुकुटीबाट 18,000 रुपियाँ हिनामिना गरिएको एउटा मुद्दा अघि सारेर विक्रम सम्वत 1862 चैत 3 गते काजी त्रिभुवन प्रधानलाई पहिले कैद गरी मृत्युदण्ड सुनाइयो। तर उनलाई मार्न भनी लागिएकै स्थानमा उनले यो मामलामा अरू भाइ भारदार पनि सामेल भएकाले सबैलाई बोलाई छिनोफानो होस् भन्ने खालको अर्जी पत्र दिएपछि कैद गरेर राखिएको आचार्यले लेखेका छन्। यसलाई भीमसेन थापाले विशेष अवसरको रूपमा प्रयोग गरे। विक्रम सम्वत 1863 वैशाख 15 गते कसैले 16 गते पनि लेखेका छन्। बेलुका काजी त्रिभुवन प्रधानकै घरमा कचहरी बोलाइयो। त्यसमा चौतारिया शेरबहादुर शाही तथा काजी नरसिंह गुरुङ आदिलाई अनिवार्य उपस्थिति गराउन भीमसेन थापाले आफ्नो मातहतका सेनालाई आदेश दिएका थिए। शाही र अरू भारदार सहजै उक्त कचहरीमा उपस्थित भए। सबैको उपस्थितिमा कचहरी सुरु हुने बेला भीमसेन थापा भने बहाना गरेर बाहिरिएको आचार्यको पुस्तकमा उल्लेख छ। उनी लेख्छन्, जुन बेला स्वामी महाराज रणबहादुरको उपस्थितिमा कचहरी प्रारम्भ भइरहेको थियो, ठिक त्यसै समयमा काजी भीमसेन थापा खाना खान जान्छु भनी सभा स्थलबाट खुरुक्क बाहिरतिर निस्किएका थिए। भीमसेन थापाको अनुपस्थितिमा सुरु भएको कचहरीमा रणबहादुरले काजी त्रिभुवन प्रधानले 18,000 रुपियाँ राज्य कोषबाट झिकेर मासेकोमा चौतारिया शेरबहादुर शाही लगायत त्यहाँ उपस्थित भारदारहरूको पनि संलग्नता रहेको आरोप लगाए। उक्त आरोप आफूमाथि पनि लागेपछि रिसाएका शेरबहादुर शाहीले रणबहादुर शाहलाई आफ्नै तरबार निकालेर प्रहार गरेको इतिहासकारहरूले लेखेका छन्। त्यसपछि तत्कालै शेरबहादुर शाहीलाई पनि त्यही स्थानमा मारियो। अन्य केही भारदार र शेरबहादुर शाहीका अङ्गरक्षक तथा नातेदारहरूको पनि हत्या भयो। त्यसको भोलिपल्ट अन्य भारदारको पनि कुनै पूर्वपक्ष नगरी विभिन्न आरोप लगाएर हत्या भयो। शेरबहादुर शाहीको सहयोगी ठानिएका र भीमसेन थापाले रणबहादुर शाहको हत्यामा संलग्न भनी आरोप लगाएका व्यक्तिका शाखा सन्तान समाप्त हुने गरी साना बालकहरूलाई समेत काटेर मारेको इतिहासकार आचार्यले लेखेका छन्। उनका अनुसार हत्याको क्रम झन्डै 2 सातासम्म चल्यो। त्यसमा 16 महिलालाई सती पठाइयो र झन्डै 77 पुरुषको हत्या भएको आचार्यले लेखेका छन्। ती दुई हत्याकाण्डकै कारण नेपालमा राजसंस्थामाथि भारदार हाबी भएको इतिहासकारहरूले विश्लेषण गरेका छन्। ती हत्याकाण्डले शक्तिशाली बनेका भीमसेन थापाले राजाभन्दा बलियो बनेर झन्डै 31 वर्ष नेपालको सत्ता सञ्चालन गरे। ती हत्याकाण्ड र भीमसेन थापाको उदयको परिणाम के भयो भन्ने बारे आचार्यले अब यस्तो कहिल्यै नहोस्मा यसरी व्याख्या गरेका छन्। यसरी स्वामी महाराजको यस हत्याकाण्डबाट पुराना तात्कालिक भाइ भारदारहरू प्राय सबैको दमन भयो। मुक्तियार भीमसेन थापा तथा यिनले बनाएका आलाकाचा भारदारहरू मात्रै सत्तामा हाबी रहे। न योग्यताको कदर भयो न अनुभवको नै। भारदारका योगदानहरूको कुनै पुस भएन। यसको प्रतिफलपछि विक्रम सम्वत 1871मा कम्पनी सरकारका अङ्ग्रेज पदाधिकारीहरूसँग नेपाल अधिराज्यको अनपेक्षित रूपमा युद्ध भयो र नेपाल अधिराज्य आफ्नो अङ्गभङ्ग गराउन विवश भयो। सत्ता परिवर्तन गराउने नेपालका ठूला घटनाहरू र हत्याकाण्ड। आजको भाग 1 यति नै। आगामी भागमा हामी कोत पर्व, त्यस्तै गरी 42 सालको पर्व, त्यस्तै गरी नारायणहिटी राजदरबार हत्याकाण्ड, यस्तै विषयमा हामी चर्चा गर्नेछौँ। भाग 1 सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी भाग पनि तपाईँहरूले पक्कै सुन्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। जय नेपाल।